हिजो मैले दुई तिनवटा क्वेसन छोडेको थिएँ, ट्राई गरेँ तिमीहरूले? वान वे स्ल्याबको सिम्पली सपोर्टेड स्ल्याबमा मैले दुई तिनवटा क्वेसन सल्भ गर्न भनेको थिएँ, गर्यो? र गरेको छैन भने चाहिँ फेरि ट्राई गर्नु आफैले। र एउटा कुरा सायद मैले हिजो भने कि भनिनँ तिमीहरूलाई, जस्तै स्ल्याबको जति बेला हामीले लोड निकालेर हुन्छौँ नि स्ल्याबमा, अहिलेसम्म हामीले क्यालकुलेट गर्ने भनेको एउटा डेड लोड क्यालकुलेट गर्छौँ, that is gamma RCC into B into D गरेर, र यो बीको भ्यालु चाहिँ 1 मिटर राख्ने गरेका छौँ हामीले। यसरी चाहिँ डेड लोड आयो। त्यस पछाडि लाइभ लोड अथवा इम्पोज लोड जुन क्वेसनमा दिएको हुन्छ, त्यो जुन लोड दिएको छ त्यस लोडमा पनि हामीले 1 मिटरले मल्टिप्लाई गर्नु पर्यो। जस्तै यहाँ live load of 5 kilo newton per square meter भनेको छ नि, सो यसमा पनि जस्तै 5 इन्टु 1 गर्नु पर्यो हामीले। अनि जुन एन्सर आउँछ त्यो हाम्रो किलो न्युटन पर मिटरमा आउँछ, यहाँ पनि किलो न्युटन पर मिटरमा आउँछ। किन हामीले 1 मिटर वाइड बिमको लागि गरिरहेछौँ, मतलब गर्दैछौँ स्ल्याबको लागि, तर slab is designed as 1 meter wide beam. So बिमको लागि गर्दैछौँ भने चाहिँ लाइन लोड नै लिनु पर्यो, that is kilo newton per meter नै लिनुपर्छ हामीले। यहाँ चाहिँ पर स्क्वायर मिटर भनेको एरियाको लागि दिएको छ, स्ल्याबमा पुरै एरियामा लोड यसरी डिभाइड भएको हुन्छ नि त, त्यही भएर पर स्क्वायर मिटर दिएको। र यो दुईटा बाहेक हामीले स्ल्याबमा अर्को पनि के गर्नुपर्छ भने load due to floor finish गर्नुपर्छ। Load due to floor finish यो क्वेसनमा दिएको छ भने पनि गर्ने, दिएको छैन भने पनि गरिहाल्ने। यो लोड ड्यु टु फ्लोर फिनिसको लागि है, एउटा डेड लोड भयो, एउटा लाइभ लोड भयो र अर्को चाहिँ load due to floor finish भयो। यो तिनवटा चाहिँ यदि दिएको छैन भने पनि गरिहाल्ने। यो लोड ड्यु टु फ्लोर फिनिसलाई भ्यालु लिँदा चाहिँ हामीले कति लिएर आउँछौँ भने 1 kilo newton per square meter आफैले लिइदिन्छौँ र यसमा फेरि 1 मिटरले मल्टिप्लाई गर्छौँ, बीले मल्टिप्लाई गर्छौँ र यो भनेको 1 किलो न्युटन पर मिटर लिएर हामीले अगाडि बढ्ने हो। अब यो किन गर्छौँ भने जस्तै आजकल के हुन्छ, अब एउटा फ्लोर त बनाइयो होइन, फ्लोर बनाइयो, त्यो फ्लोरमा भनेको जुन ढलान भयो त्यो कुरा हो, त्यो ढलान भएको लागि चाहिँ त हामीले यो डेड लोड निकालिहाल्यौँ। अब त्यसको माथिबाट मानौँ न सर्फेस यस्तो यस्तो छ अहिले, यस्तै सर्फेस त हामीले राख्दैनौँ, यस्तै सर्फेस हामीले राख्दैनौँ। माथिबाट हामीले के गर्छौँ, स्क्रिडिङको कामहरू पनि गर्छौँ, यसलाई एउटा लेभलमा मिलाउने काम पनि गर्छौँ हामीले, सिमेन्ट राखेर, सिमेन्टको घोला राखेर अथवा सिमेन्ट बालुवाको पेस्ट राखेर होइन। अब आजकल त के हुँदैछ भने हरेक फ्लोरमाथि हामीले घरमा टाइल्सहरू बिछाउने काम गरिहाल्छौँ अथवा पार्केटिङको काम हामीले गरिहाल्छौँ, कतिले मार्बल्स बिछाउँछन् होइन। अब त्यो सबले पनि त लोड दिन्छ नि, हो त्यो लोड चाहिँ फ्लोर फिनिसमा जान्छ है, लोड ड्यु टु फ्लोर फिनिसमा जान्छ। सो त्यसको लागि पनि हामीले एड गर्नु पर्यो यो स्ल्याबको गरिरहेको बेला। बाँकी सब त उस्तै हो जसरी हामीले बिममा गरिरहेको थियौँ। सो सिम्पली सपोर्टेडमा हामीलाई त्यस्तो प्रब्लम भएन केही पनि। अब यस पछाडि चाहिँ वान वे स्ल्याबमा हाम्रो डिजाइन छ क्यान्टिलिभरको लागि। क्यान्टिलिभरको डिजाइन पनि उस्तै उस्तै छ। एउटा चाहिँ मैले यो क्वेसन पनि भनेको थिएँ तिमीहरूलाई, ultimate moment of resistance calculate गर्नलाई। अब यसको जसरी हामीले बिममा गर्थ्यौँ नि, बिममा गर्थ्यौँ, यसको पनि त्यसरी नै गर्नुपर्ने हुन्छ, तर यसमा चाहिँ एएसटी निकाल्ने तरिका फरक हुन्छ। बीमा जसरी हामीले पाई डी यो पाई फाइ स्क्वायर बाई 4 अनि कतिवटा रड छ त्यतिले मल्टिप्लाई गरिदिन्थ्यौँ, यसरी चाहिँ एएसटी निस्किन्थ्यो। यसमा त त्यस्तो केही पनि छैन। सो यसको एएसटी निकाल्न चाहिँ हल्का फरक छ। यसमा जस्तै यो 10 mm डायाको बार छ भने हामीले पहिला एफआई निकाल्छौँ पाई फाइ स्क्वायर बाई 4 गरेर, त्यस पछाडि चाहिँ स्पेसिङ दिएको हुन्छ, यो जुन 200 दिएको छ त्यो स्पेसिङ भयो। त्यस पछाडि हामीसँग स्पेसिङको फर्मुला के हुन्छ, AFI by AST into 1000 हुन्छ होइन। त्यसो भए यो एएसटी बराबर कति भइदिन्छ हाम्रो, AFI by S into 1000 भइदिन्छ। एफआई भनेको यहाँबाट आउँछ, यो फाइको ठाउँमा चाहिँ 10 राख्ने यो क्वेसन अनुसार। त्यसरी नै यो एसको ठाउँमा चाहिँ कति राख्ने, 200 राख्ने र यहाँबाट अब एएसटी क्यालकुलेट गरिहाल्छौँ। र त्यस पछाडि अब हामीले एक्सयु क्यालकुलेट गर्नु पर्यो अथवा एक्सयु बाई डी, त्यस पछाडि XU max by D calculate गर्नु पर्यो। दुइटैलाई कम्पेयर गर्ने, अन्डर एन्फोर्स छ, ओभर एन्फोर्स छ, ब्यालेन्स सेक्सन छ, के छ त्यो अनुसार चाहिँ यसलाई मोमेन्ट अफ रेसिस्टेन्स निकाल्नु पर्यो। एमयुको फर्मुला युज गर्ने हो कि एमयु लिमिटिङको फर्मुला युज गर्नुपर्ने हुन्छ, यो मलाई यहाँबाट थाहा हुन्छ यो दुइटालाई कम्पेयर गरिसके पछाडि। सो यसरी चाहिँ मोमेन्ट अफ रेसिस्टेन्स निकालिहाल्छौँ हामीले, यदि इक्जाममा सोध्यो भने चाहिँ यही तरिकाले गर्ने।
त्यस पछाडि हाम्रो डिजाइन आउँछ अब क्यान्टिलिभरको र कन्टिन्युअस स्ल्याबको। अब क्यान्टिलिभरमा धेरै प्रब्लम हुँदैन हामीलाई, कन्टिन्युअसमा चाहिँ एउटा छुट्टै कन्सेप्ट छ। अब आज भ्यायो भने त्यो कन्सेप्ट हामीले एक्सप्लेन गरौँला, होइन भने चाहिँ हामीले भोलि गरौँला। र आज चाहिँ हामीले क्यान्टिलिभरको न्युमेरिकल हेर्छौँ एउटा। ल, क्यान्टिलिभरमा सबै कुरा त्यही छ, क्यान्टिलिभरमा जस्ट फरक के पर्छ भने डी निकाल्नलाई जसरी हामीले सिम्पली सपोर्टेडमा के गरिरहेको थियौँ, D is equal to LX by 25 गरेर हामीले निकालिरहेको थियौँ है। D is equal to LX by 25 गरिरहेको थियौँ भने अब यो क्यान्टिलिभर स्ल्याबमा के हुन्छ भने D is equal to L by 10 to L by 12 हामीले युज गर्छौँ है। यो डी को लागि चाहिँ L by 10 to L by 12 हामीले युज गरिरहेको हुन्छौँ। र त्यस पछाडि चाहिँ यसको इफेक्टिभ कता गयो, इफेक्टिभ स्प्यान, यो जुन इफेक्टिभ स्प्यान हुन्छ यसको, यो इफेक्टिभ स्प्यानको लागि ल यहाँ हेर, यो जुन क्यान्टिलिभर स्ल्याब छ नि यो दुई टाइपको हुनसक्छ। म यहाँ एकचोटि फिगरमा ल यसरी हुनसक्छ। यहाँ हेरौँ, एउटा फिगर यो देखिरहेछ, एउटा फिगर यो देखिरहेछु। यो फिगरमा के छ भने ठ्याक्कै यहाँ सपोर्ट छ र यहीँबाट चाहिँ प्रोजेक्ट गरेको छ, यति मात्रै छ। जस्तै हाम्रो छज्जाहरू हुन्छ नि, त्यो झ्यालहरूमा छज्जा बनाइएको हुन्छ नि, हो त्यो छज्जा भयो, छज्जीहरू अरू अरू पनि। सो यो यस्तो भयो होइन, ठ्याक्कै यो सपोर्ट छ र यहीँबाट यो स्ल्याब यसरी बाहिर प्रोजेक्ट गरेको छ। अर्को के छ भने यो कन्टिन्युअस स्ल्याबहरू जति पनि हुन्छ नि, यो कन्टिन्युअस स्ल्याबको चाहिँ प्रोजेक्सन यसरी बाहिर निस्केको हुन्छ। यो जुन हामीले देखिरहेको छौँ यो प्रोजेक्सन, यो त यही पुरै स्ल्याबबाट आएको छ नि त, यसरी नै गइरहेछ पुरै र यो सपोर्टभन्दा यसरी बाहिर निस्किदियो। सो यो पनि हामीले के क्यान्टिलिभर भनेरै डिजाइन गर्छौँ। अब यो दुईटामा सेम, सबै कुरा सेम हुन्छ, खालि इफेक्टिभ लेन्थको फरक भइदिन्छ, that is effective स्प्यानको फरक भइदिन्छ। अब कुन बेला कति लिने त, जस्तै यहाँ हेरौँ, हामीले यहीँबाट हेरौँ न, मैले यही कुरा यहाँ पनि लेखेको छु है, र यही कुरा यहाँ पनि छ हाम्रो। यो हाम्रो कोडमा क्लज 22.2 को सीमा दिएको छ यो कुरा IS 456 2000 मा क्यान्टिलिभरको लागि। यहाँ के भनेको छ भने the effective length of a cantilever shall be taken as its length to the face of the support plus half the effective depth except where it forms the end of a continuous beam where the length of center of support shall be taken। ल यहाँ के भनिरहेछ भने पहिला यो केसमा, यो हाम्रो एक नम्बरको केस भयो, यो जुन भनेको छ नि the effective length of a cantilever shall be taken as its length to the face of the support plus half the effective depth है। मतलब यो सपोर्टको फेस भनेको यहाँसम्म, यहाँदेखि यहाँसम्मको लेन्थ भयो, ग्रिन कलरले गरेँ मैले, यहाँदेखि यहाँसम्मको यो एउटा लेन्थ भयो, यो लेन्थ भयो, length to the face of the support, मानौ मैले यसलाई एलएस भनिदिएँ र यसमा कति जोड्नु पर्यो भने हाफ the effective depth भनेको LS by sorry plus D by two जोड्नु पर्यो, के को लागि त एल इफेक्टिभको लागि यो केसमा है। तर जुन केसमा हाम्रो कन्टिन्युअस स्ल्याब छ, मानौ यो कन्टिन्युअस बिमबाट अथवा कन्टिन्युअस स्ल्याबबाट यसरी बाहिर निस्केको छ नि, हो त्यसको केसमा चाहिँ हामीले के गर्नुपर्छ भने यसको यो सपोर्ट जुन छ यो सपोर्टको सेन्टरसम्मको लेन्थ लिनु पर्यो हामीले। मानौ न यस्तो छ, यहाँ हेर, एउटा सपोर्ट यहाँ छ हाम्रो, एउटा सपोर्ट यहाँ छ, अब यो अगाडिसम्म चाहिँ प्रोजेक्सन आएको हो, यतातिर पनि छ है। अब यो केसमा चाहिँ हामीले के गर्छौँ भने जुन हाम्रो इफेक्टिभ लेन्थ हुन्छ नि त्यो यसको सेन्टरसम्म हुन्छ, यहाँसम्म, यो जुन एल देखिरहेको छौँ हामीले यही हो यसको इफेक्टिभ लेन्थ, यति यति छ यसको इफेक्टिभ लेन्थ। सो यो दुईटा केस छ हामीसँग, यो दुईटै केसको लागि त्यहाँ कोडमै दिएको छ कुन बेला कति लिने भनेर। सो यहाँबाट पनि हामीले हेर्न सक्छौँ, एउटा यो केस भयो, एउटा यो केस भयो। यो केसको लागि चाहिँ यहाँदेखि यहाँसम्म मानौँ यो एलएस भयो र यसमा अझै हामीले के एड गर्नु पर्यो भने डी बाई टू एड गर्नु पर्यो। त्यसरी नै यो केसमा भनेको सेन्टरसम्मको लेन्थ यही भयो हाम्रो एल इफेक्टिभ। ल त्यस पछाडि चाहिँ इफेक्टिभ डेप्थ हामीले span by 10 to span by 12 यो पनि एज्युम गरिहाल्छौँ। र अर्को कुरा के छ भने चाहे त्यो क्यान्टिलिभर बिम होस् चाहे त्यो क्यान्टिलिभर स्ल्याब होस्, जहिले पनि हामीले मेन रेन्फोर्समेन्ट माथितिर प्रोभाइड गर्छौँ, टेन्सन रेन्फोर्समेन्ट है, जहिले पनि माथितिर। किन? यो माथिबाट यदि यसरी लोड आयो भने यता त सपोर्ट छ, यो त फ्री इन्ड हो, प्री इन्ड हो भने चाहिँ यो कसरी बेन्ड हुन खोज्छ? यो चाहिँ यसरी बेन्ड हुन खोज्छ, यसरी बेन्ड हुन खोज्छ। यो यसरी बेन्ड हुँदा चाहिँ माथि टेन्सन आउँछ, तल कम्प्रेसन आउँछ र टेन्सन जोनमा चाहिँ क्र्याक अलिक चाँडै हुन्छ हाम्रो कन्क्रिट। त्यही भएर हामीले मेन रेन्फोर्समेन्ट टेन्साइल जोनमा प्रोभाइड गरिरहन्छौँ। सो यति कुरा चाहिँ हामीले ध्यान दिनु पर्यो यो क्यान्टिलिभर डिजाइन गर्दा। ल, यति कुरा थाहा पाइसके पछाडि अब सिधै हामी न्युमेरिकलमा जान्छौँ। यसमा धेरै कुरा हेर्नु पर्दैन हामीले। र न्युमेरिकल हाम्रो के छ भने, design a cantilever slab for an overhang of 1.2 meter. The imposed load on slab consist of 1 kilonewton per square meter of live load and weight of finishing is 800 newton per square meter. Use M20 concrete and Fe 415 steel. ल, यहाँ हेर त, लाइभ लोड अथवा इम्पोज लोड यहाँ के के भनेको छ भने 1 kilonewton per square meter चाहिँ लाइभ लोड छ र वेट अफ फिनिसिङ भनेको 800 newton per square meter दिएको छ। बाँकी त्यस पछाडि चाहिँ ओभरह्याङको लेन्थ दिएको छ 1.2 मिटर र M20 concrete र Fe 415 steel use गर्न भनेको छ। ल, अब गिभेनमा के के छ भने क्लियर स्प्यान भनेको 1.2 मिटर है। मानौ यस्तो छ भने यो सपोर्ट छ र यहाँबाट यसरी स्ल्याब गएको छ भने यो लेन्थ, यहाँदेखि यहाँसम्मको लेन्थ, यो लेन्थ कति दिएको छ? 1.2 मिटर। र त्यस पछाडि impose load 1 kilonewton per square meter plus 800 newton per square meter। अब दुइटैलाई मैले किलोन्युटनमा लिएर गएँ। यो वान पहिलेदेखि छ किलोन्युटन र यो 800लाई न्युटनमा लिएर जान सरी, न्युटनलाई किलो न्युटनमा लिएर जान मैले थाउजन्डले डिभाइड गरिदिएको छु। सो यो 0.8 kilonewton per square meter भयो। So total 1.8 kilonewton per square meter छ। त्यसरी FCK 20, FY 415। Okay, now effective depth calculation. सबभन्दा पहिलो स्टेप हाम्रो इफेक्टिभ डेप्थको लागि मैले के भनेको थिएँ? D is equal to L by 10 to L by 12 लिन्छौँ हामीले। जुन भ्याल्यु पनि लिँदा भयो, L by 10, L by 11, L by 12, जति पनि लिँदा हुन्छ। मैले चाहिँ स्प्यान बाई 10 लिएँ, क्यालकुलेसन सजिलो होस् भनेर। अब यसको लागि चाहिँ क्यालकुलेटर चलाउनु परेन हामीलाई। सो स्प्यान बाई 10 लिएँ। यो भनेको चाहिँ 1.2 इन्टु 1000। यो 1.2 भनेको मिटरमा थियो, थाउजन्डले मल्टिप्लाई गरेँ एमएमको लागि, डिभाइडेड बाई 10 गर्दा 120 mm आयो। यो भनेको 0.120 मिटर। त्यस पछाडि क्लियर कभर मैले 20 र 8 mm बार अज्युम गरेँ। अब यो गर्दा के भयो भने मानौ यो स्ल्याब छ, यो स्ल्याब छ र त्यस पछाडि चाहिँ कति चाहिएको मलाई? डेप्थ चाहिएको हो, होइन, ओभरअल डेप्थ चाहिएको हो। र यहाँ मानौ मैले रड यहाँ प्रोभाइड गरेको छु भने यो दिएको छ मेरो स्मल डी। त्यस पछाडि आधी मैले यो रडको युज गर्छु, यसमा एड गर्ने हो र त्यस पछाडि चाहिँ यो क्लियर कभर एड गर्ने हो है। सो ओभरअल डेप्थ भनेको 120 plus clear cover plus रडको डायमिटरको आधी। सो यो गर्दा चाहिँ 144 mm आयो, that is 0.144 meter आयो।
सर, वान वे स्ल्याबमा चाहिँ स्प्यान अपन 25 हो?
वान वे स्ल्याबको लागि चाहिँ, वान वे स्ल्याबमा पनि सिम्पली सपोर्टेड, यो पनि वान वे नै छ है अहिले। वान वे स्ल्याबमा सिम्पली सपोर्टेडको लागि।
क्यान्टिलिभरमा फेरि span upon 10।
Span upon 10 to 12सम्म लिन सक्छौँ हामीले यो। एउटा कुरा मैले यहाँ क्वेसन त्यो यस ठ्याक्कै तिमीले जुन भन्यो नि अहिले, एकैछिन है, त्यो क्वेसन मैले यहाँ राखेको छु कि छुइनँ? एउटा क्वेसन मैले यहाँ राखेको छुइनँ। एउटा क्वेसनमा चाहिँ हामीलाई यस्तो हुन्छ खासमा, त्यो ठ्याक्कै अहिले जुन सोध्यो होइन, याद आयो मलाई। हामीले एल बाई डीको रेसियो लिन्छौँ है। L by D is equal to basic value into modification factor हुन्छ खासमा। यो मैले हिजो पनि भनेको थिएँ जस्तो लाग्छ। Basic value into modification factor. यो बेसिक भ्याल्यु चाहिँ सबैको लागि फरक फरक हुन्छ। जस्तै क्यान्टिलिभरको लागि यो बेसिक भ्याल्यु हुन्छ 7। त्यसरी नै सिम्पली सपोर्टेडको लागि यो बेसिक भ्याल्यु हुन्छ 20 र कन्टिन्युस छ भने यो बेसिक भ्याल्यु हुन्छ 26। यो कुरा हाम्रो कोडमै दिएको छ, डिफ्लेक्सन कन्ट्रोलमा हेर्न सक्छ तिमीहरूले, कन्ट्रोल अफ डिफ्लेक्सनमा। क्यान्टिलिभरको लागि 7, सिम्पली सपोर्टेडको लागि 20 र कन्टिन्युसको लागि 26। अब हामीले यो सिम्पली सपोर्टेड गऱ्यौँ, होइन? सो सिम्पली सपोर्टेड केसमा के भयो भने L by D is equal to basic value कति छ? 20 छ। सो यहाँ मैले 20 गरेँ अनि इन्टु मोडिफिकेसन फ्याक्टर। अब क्वेसनले नै यदि मोडिफिकेसन फ्याक्टर दिएको छ भने है, क्वेसनमा यदि पहिलेदेखि नै मोडिफिकेसन फ्याक्टर केही दिएको छ भने हामीले त्यो युज गर्छौँ, होइन यदि क्वेसनले दिएको छैन भने हामीले 20 इन्टु 1.25 युज गर्छौँ है। क्वेसनले दिएको छ भने ठिक, दिएको छैन भने चाहिँ 1.25 युज गर्ने र 20 इन्टु 1.25 गर्दा कति भइदिन्छ? यो 25 भइदिन्छ। L by D is equal to 25। त्यसो भए डी भनेको कति भइदिन्छ? एल बाई 25 भइदिन्छ। यहाँबाट आएको हो यो है। सो यदि क्वेसनले मोडिफिकेसन फ्याक्टर दिएको छैन भने ठ्याक्कै यही युज गर्ने, तर मोडिफिकेसन फ्याक्टर दिएको छ भने कति दिएको छ, जस्तै एउटा क्वेसनले 1.4 दिएको छ मोडिफिकेसन फ्याक्टर, यसरी use modification factor equals to 1.4, त्यति बेला चाहिँ एल बाई डी बराबर 20 इन्टु 1.4 भइदिन्छ। सो यो भनेको 14 दुना 28, सो यो भनेको 28 भइदियो। अब त्यति बेला चाहिँ डी बराबर एल बाई 28 भइदियो। यसरी चाहिँ युज गरिन्छ। र यो क्यान्टिलिभरको
क्यान्टिलिभर कन्टिन्युस सबैको लागि 1.25 नै हुन्छ?
होइन, यो सिम्पली सपोर्टको लागि मात्रै।
ए।
सिम्पली सपोर्टको लागि यो भयो। अब जस्तै अहिले क्यान्टिलिभरको लागि गरिरहेछौँ नि, क्यान्टिलिभरको केसमा सिम्पली के याद राख्ने, D is equal to L by 10 to L by 12 गरेर है। यो जुनसुकै भ्यालु, तर धेरै जसो चाहिँ हामीले 10 युज गर्छौँ, किन 10 युज गर्दा त अब क्यालकुलेटर युज गर्नु परेन नि त, अनि हल्का टाइम बच्यो नि त हाम्रो। जस्तै यहीँ युज गरेँ मैले, यो 10 गरेँ अनि 10ले सिधै एउटा जिरो एउटा जिरो जान्छ र यो बाँकी कति बच्यो? 120 बच्यो, सक्यो कुरा। अब यसको लागि चाहिँ क्यालकुलेटर युज गर्नु परेन, अलिकति टाइम त बच्यो नि हाम्रो। अब यहाँबाट चाहिँ ओभरअल डेप्थ आयो। यो ओभरअल डेप्थ भइसके पछाडि चाहिँ अब क्यालकुलेसन अफ इफेक्टिभ स्प्यान गर्छौँ, जुन हामीलाई क्लज 22.2 को सीमा दिएको छ, जुन भर्खरै हामीले यहाँ माथि हेरेका थियौँ, यहाँ माथि हामीले हेरेका थियौँ यो कन्डिसन, यही कुरा यहाँ लेखेको छ। अब यसमा हामीले के गर्यौँ भने यसमा त हामीलाई भनेको छैन कि त्यो कन्टिन्युअस बिम अथवा कन्टिन्युअस स्ल्याबको पार्ट छ भनेर, त्यसो त केही पनि भनेको छैन हामीलाई क्वेसनमा। सिधै के भनेको छ? ओभरह्याङ भनिदिएको छ यसले, design a cantilever slab for an overhang भनेर भनिदिएको छ। अब यो केसमा मैले के गरेँ भने effective span is equal to यस्तो छ नि त, यो 1.2 अनि यसैमा प्लस के गर्ने, LE is equal to 1.2 plus effective डेप्थको आधी है। So 1.2 meter plus effective depth कति छ हाम्रो? 0.120। सो 0.120 को आधी भनेको कति हुने भयो हाम्रो? 1.26 मिटर हुने भयो। सो 1260 एमएम हाम्रो इफेक्टिभ स्प्यान भइदियो। अब यति आइसके पछाडि फेरि त्यही अब डिजाइन मोमेन्ट यो सबै क्यालकुलेट गर्ने, त्यो सबै अब पुरानै तरिका हो। सेल्फ वेट गरेँ मैले 25, यो भनेको त्यही हो gamma RCC into B into D। बिममा पनि यही छ, स्ल्याबमा पनि यही छ, त्यही भएर बिम र स्ल्याब उस्ता उस्ता यो सबै हामीलाई सजिलो भइदिन्छ। गामा आरसिसी भनेको unit weight of RCC, unit weight of RCC कति हुन्छ? 25 kilo newton per cubic meter into B भनेको 1 मिटर इन्टु डी भनेको हामीले कति निकाल्यौँ? 144 छ भने 0.144 मिटर है। अब सबैलाई मल्टिप्लाई गऱ्यो भने 3.6 आयो। किलो न्युटनको किलो न्युटन, दुईवटा मिटरले यहाँको दुईवटा मिटर जान्छ, बाँकी बच्छ एउटा मिटर। सो यो भनेको हाम्रो W1 भयो सेल्फ वेट। त्यस पछाडि इम्पोज लोड। अब इम्पोज लोडको लागि यहाँ हेर, मैले लाइभ लोड र फ्लोर फिनिस दुइटैलाई त सँगै एड गरिदिएको छु नि त। यहाँ हेर त, 1 kilonewton per square meter र यो 800 newton per square meter, यो दुइटैलाई मैले सँगै एड गरिदिएको छु र त्यो भनेको चाहिँ इम्पोज लोडमा आइदिएको छ। So W2 is equal to 1.8 into B है। सो यो 1.8 kilo newton per meter बाँकी बच्यो। अब टोटल लोड भनेको W1 plus W2, यो भनेको 3.6 इन्टु 1.8 गरेर यति आयो। फ्याक्टर लोड WU 1.5ले मल्टिप्लाई गरेँ। फ्याक्टर्ड मोमेन्टको लागि WU L effective square divided by 2 है, यो याद राख्ने। अब सिम्पली सपोर्टेडको केसमा के थियो? सिम्पली सपोर्टेडको केसमा WU L effective square divided by 8। क्यान्टिलिभरको केसमा के हुन्छ? WU L effective square divided by 2। यो कसको फर्मुला छ भने म्याक्सिमम बेन्डिङ मोमेन्टको फर्मुला हो यो। जति बेला हामीलाई युडिएल दिएको छ त्यति बेला युडिएल, यो डब्लुयु भनेको चाहिँ युडिएल हो है। त्यसरी नै अब सियर फोर्सको कुरा आउँदा सियर फोर्स यसमा हामीले कति युज गरिरहेछौँ? डब्लुयु इन्टु एल भनेर युज गरिरहेछौँ, याद राख्ने, डब्लुयु इन्टु एल भनेर हामीले युज गरिरहेछौँ है, डब्लुयु इन्टु एल। त्यही सिम्पली सपोर्टेड भएको भए कति हुन्थ्यो? WU into L divided by 2 भइदिन्थ्यो, आधी यता आधी उता गरेर। र यो क्यान्टिलिभरमा डब्लुयु इन्टु एल मात्रै हुने भयो है, यति छ। अब यो किन हुने भयो भने जस्तै यो मेरो स्ल्याब छ र यसमा एउटा मात्रै सपोर्ट छ। अब यहाँ यो जुन लोड आइरहेछ यसको एउटा इक्विभ्यालेन्ट लोड होला डब्लुयु इन्टु एल है, यो इक्विभ्यालेन्ट लोड। अब यो लोडलाई कसले थाम्छ त? यो लोडलाई यो एउटा सपोर्टले मात्रै थाम्ने हो नि त। सो यो सियर फोर्स कति आउँछ यहाँ? डब्लुयु इन्टु एल मात्रै आउँछ। यो एल भनेको यो यति एल मात्रै छ है, यो यति एल मात्रै हो, यो एलले मात्रै थाम्छ डब्लुयु इन्टु एल। त्यही भएर हामीले क्यान्टिलिभरमा डब्लुयु इन्टु एल मात्रै युज गर्छौँ। सो यो केही केही फर्मुलाहरू चेन्ज भइरहेछ, यसमा चाहिँ ध्यान दिने है। अर्को के छ? Calculation of minimum effective depth required। अब हामीले डी त यहाँ एज्युम गऱ्यौँ, डी एज्युम गर्दा चाहिँ हामीले कति एज्युम गऱ्यौँ? 120 एमएम। तर के यो सफिसियन्ट छ त? त्यो हामीले सबैमा चेक गर्नै पर्छ, चाहे जुनसुकै होस् है, सिम्पली सपोर्टेड होस्, चाहे त्यो क्यान्टिलिभर होस्, चाहे त्यो कन्टिन्युअस होस्, यो हामीले चेक गर्नै पर्ने हुन्छ। सो यसको लागि चाहिँ जहिले पनि हामीले के गर्छौँ? एमयु बराबर एमयु लिमिटिङ गर्छौँ। र यो भ्याल्यु कति छ हामीसँग? 6.43 into 10 to the power 6, 6.43 into 10 to the power 6 newton mm। र एक्सयु म्याक्स बाई डी पनि चाहिन्छ हामीलाई एमयु लिमिटिङको फर्मुला युज गर्यो भने। सो एफई 415को लागि चाहिँ कति भइदिन्छ? 0.48 भइदिन्छ। Then from Annex G of code IS 456 2000 we have MU limiting equal to यति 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 छ। अब यो फर्मुला चाहिँ हामीलाई थाहा छ कहाँ दिएको छ है। अब सिधै भ्याल्यु पुट गर्ने, जस्तै एमयु लिमिटिङको ठाउँमा कति राख्छौ? यो एमयुको भ्याल्यु राख्ने, बाँकी सबै भ्याल्यु हामीले पुट गर्छौँ। 0.36 FCK 20, XU max by D भनेको 0.48, त्यस पछाडि 1 minus 0.42 into 0.48 into बीको ठाउँमा 1000 है, जहाँ जहाँ बी त्यहाँ त्यहाँ 1000। र यो डी स्क्वायरलाई चाहिँ डी रिक्वायर्डको स्क्वायर बनाएर हामीले छोडिदिन्छौँ। र यसलाई सल्भ गर्दा चाहिँ यो डीको भ्याल्यु कति आएर त? डी रिक्वायर्ड बराबर 48.27। मतलब यो स्ल्याबलाई कति डेप्थ चाहिएको थियो? डी रिक्वायर्ड बराबर कति चाहिएको थियो यसलाई? 48.27 mm मात्रै चाहिएको थियो। र हामीले कति प्रोभाइड गरेका छौँ? डी प्रोभाइडेड कति छ हेर त, 120 एमएम छ। अब यसलाई जति चाहिएको छ त्योभन्दा धेरै बेसी हामीले प्रोभाइड गरे हो नि त, भने पछाडि यो के छ? ओके छ है। अब हामी अगाडि बढ्न सक्छौँ। यदि यो प्रोभाइड नगरेको भए, मानौ न तिमीले यो 48.27 नगरेर तिमीले 40 मात्रै प्रोभाइड गरेको भए हामीले के गर्नु पर्थ्यो? यसको डेप्थ बढाउनु पर्थ्यो। अनि डेप्थ बढाएर त्यस पछाडि फेरि हामीले सुरुबाट स्टार्ट गर्थ्यौँ, किन लोड फेरि क्यालकुलेट गर्नुपर्ने हुन्थ्यो हामीलाई। त्यसरी चाहिँ अगाडि बढ्थ्यौँ हामी। र यहाँबाट चाहिँ मलाई के थाहा हुन्छ भने the section is under reinforced थाहा हुन्छ। तर यो केस चाहिँ कहिले पनि उल्टा हुँदैन, यही केस आइरहेको हुन्छ, यही कन्डिसन आइरहेको हुन्छ। हामीले त्यही अनुसारको यो जुन हामीले रेसियो एज्युम गऱ्यौँ नि माथि, कता गयो यो रेसियो जुन हामीले एज्युम गरेका छौँ नि माथि, हो त्यही भएर यो रेसियो चाहिँ यति धेरै एज्युम गरिएको हुन्छ कि सुरुमै डेप्थ चाहिँ बेसी होस्, त्यस्तो कम नहोस् भनेर। अब यति भइसके पछाडि एरिया अफ स्टिल क्यालकुलेट गर्ने, त्यसको लागि यही फर्मुला छ हामीसँग, MU is equal to.
Over कहिले पनि आउँदैन?
अह, त्यस्तो ओभर यसमा कहिले पनि आउँदैन, हामीले जहिले पनि बेसी नै एज्युम गरेर आउँछौँ त्यही रेसियो युज गरेर। यदि ओभर आइदियो भने डेप्थ हल्का बढाउने, तर एउटा कुरा चाहिँ के याद राख्नु भने सकेसम्म 150 एमएम भन्दा माथि नजाने है, 150 एमएम भन्दा माथि नजाने। अब योभन्दा माथि गयो भने हामीले सेकेन्डरी बिम दिनुपर्ने हुन्छ। त्यो पछि इन्जिनियरिङतिर यदि प्रोजेक्ट गऱ्यो भने, चाहे डिप्लोमामै प्रोजेक्ट अब थियो भने त्यति बेला चाहिँ थाहा हुन्छ त्यो सब सेकेन्डरी बिमहरूको केसहरू। ल अब calculation of area of steel। अब एरिया अफ स्टिल गर्नलाई चाहिँ यही फर्मुला छ हामीसँग जुन पहिलेदेखि नै युज गरिरहेछौँ। भ्याल्युहरू सबै राख्ने, एमयुको ठाउँमा त्यही माथिको भ्याल्यु आयो 0.87 FY 415 एसटीलाई जस्ताको त्यस्तै, र डीको ठाउँमा कति छ हाम्रो? 120 छ जुन हामीले प्रोभाइड गरेका छौँ है। डी भनेको 120, बी भनेको 1000, एफसिके भनेको 20, यो सबै राखेर हामीले एएसटी क्यालकुलेट गर्दा कति आयो त? 152.427। ओके, अब चाहिँ यहाँ एउटा ट्विस्ट आइदिन्छ है। एएसटी हाम्रो कति आइदियो? 152 मात्रै आयो। एएसटी बराबर कति आयो? 152.427। र यदि तिमीहरूसँग कोड तिम्रो अगाडि छ भने चाहिँ कोड पल्टाएर तिमीहरूले 26.5.2 मा गएर हेर्नु, त्यहाँ तिमीहरूलाई स्ल्याबको रेन्फोर्समेन्टको बारेमा दिएको छ।
र त्यसमा मिनिमम रेन्फोर्समेन्ट भनेर एउटा टपिक होला है। मिनिमम रेन्फोर्समेन्ट भनेर एउटा टपिक छ क्लज 26.5.2 मा स्ल्याबको लागि। अब त्यसमा के भनेको छ भने यदि हामीले FE 250 use गर्दैछौँ भने minimum reinforcement should be equal to 0.15% of BD। यदि हामीले FE 415 or FE 500 use गर्दैछौँ भने minimum reinforcement should be equal to 0.12% of BD है। यसरी भनेको छ त्यहाँ। अब अहिले हाम्रो केस भनेको यो हो FE 415 वाला। सो FE 415 छ भने मिनिमम रेन्फोर्समेन्ट हामीले कति प्रोभाइड गर्नु पर्यो? 0.12%, मतलब AST minimum भनौँ, this should be equal to 0.12% of BD। यो भनेको चाहिँ के हुन्छ भने 0.12% भनेको छ भने डिभाइड बाई 100 गर्ने, इन्टु बी भनेको 1000 गर्ने, इन्टु डी भनेको 144 गर्ने, क्यापिटल डी। अब यसलाई क्यालकुलेट गर्छौँ भने यो भ्याल्यु कति आउँछ? 172.8 आउँछ। 172.8 mm स्क्वायर आउँछ। यो मिनिममको मतलब के? योभन्दा कम हामीले प्रोभाइड गर्न मिल्दैन है। 172.8 भन्दा कम हामीले प्रोभाइड गर्न मिल्दैन। तर AST हाम्रो कति आएको छ? 152.427 मात्रै आएको छ। योभन्दा कम छ नि त। भने पछाडि यो भ्याल्यु मैले प्रोभाइड गर्न मिल्दैन। मैले कमसे कम कति प्रोभाइड गर्नु पर्यो? 172.8 mm स्क्वायर प्रोभाइड गर्नु पर्यो। त्यही भएर यहाँ के देखाइएको छ भने 172.8 mm square is greater than 152.427 mm square। त्यही भएर यो भ्याल्यु मैले प्रोभाइड गर्दिनँ। मैले अब के गर्छु भने कमसे कम यति प्रोभाइड गर्नु पर्यो। सो मैले कति प्रोभाइड गरिदिएँ यसलाई? 180 mm स्क्वायर प्रोभाइड गरिदिएँ। मैले चाहेको भए 200 mm पनि मैले, सरी, 200 mm स्क्वायर पनि प्रोभाइड गर्दा हुन्थ्यो है। मैले यति मात्रै प्रोभाइड गर्दा पनि हुन्थ्यो, 175 पनि प्रोभाइड गर्दा हुन्थ्यो। मैले चाहिँ एउटा राउन्ड फिगर गरेर 180 mm स्क्वायर प्रोभाइड गरेँ। क्लियर छ नि यो कुरा? कमसे कम मैले यो जुन कोडले जुन क्राइटेरिया तोकेको छ त्यो क्राइटेरिया मैले पुरा गर्नु पर्यो है। FE 415 छ भने मैले कमसे कम 0.12% of BD provide गर्नै पर्छ। सो कमसे कम मैले कति प्रोभाइड गर्नु पर्यो यसमा? 172.8। त्यही भएर मैले कति प्रोभाइड गरेँ? 180 प्रोभाइड गर्दैछु। यो क्राइटेरिया त पुरा भयो है। सो यो भ्यालु चाहिँ अब मैले युज गर्दिनँ, यो भ्यालु युज गर्दिनँ एरियाको लागि चाहिँ। ल, त्यस पछाडि चाहिँ मैले के एज्युम गरेको थिएँ माथि नै, 8 mm को डाया बार मैले प्रोभाइड गर्छु भनेर। अब 8 mm को छ भने एउटा बारको एरिया कति भइदिन्छ? Pi into 8 square divided by 4। त्यसो भए स्पेसिङ यहाँ हेर, A5 भनेको मैले निकालेँ कति? Pi into 8 square divided by 4। यो भनेको कति आयो? 50.265। र AST मेरो कति छ? AST भनेको कति? 180 प्रोभाइड गरेको छु मैले। ल, AST भनेको 180 प्रोभाइड गरेँ। त्यसो भए स्पेसिङ निकाल्नु पर्यो। स्पेसिङको फर्मुला अघि नै मैले के भनेको थिएँ? A5 divided by AST into 1000 है। अब A5 भनेको 50.265, AST भनेको 180 इन्टु 1000। अब यसलाई सल्भ गर्दा कति आयो भने 279.25 आयो। ल, जहिले पनि याद राख्ने, यदि AST यस्तो केही आएको छ भने हामीले AST लाई इन्क्रिज गर्दा हुन्छ हैन, त्यसलाई डिक्रिज नगर्ने। तर स्पेसिङमा यस्तो आएको छ भने स्पेसिङ चाहिँ कहिले पनि इन्क्रिज नगर्ने, स्पेसिङलाई डिक्रिज गर्ने बरु। जस्तै 279 आएको छ भने यसलाई 280 नबनाउने है, यसलाई कति बनाउन मिल्छ? 275 बनाउन मिल्छ, 270 बनाउन मिल्छ, 260, 250 पनि बनाउन मिल्छ। तर हामीले यसलाई 280 गर्न मिल्दैन। किन? स्पेसिङ बढ्नुको मतलब AST घट्नु हो, त्यही भएर हामीले स्पेसिङ बढाउँदैनौँ र AST जति आएको छ त्योभन्दा घटाउँदैनौँ हामीले। ल, सो स्पेसिङ कति आयो? 279.25 mm आयो। यसलाई घटाएर मैले 275 mm बनाइदिएँ। अब यो स्पेसिङ घट्न साथ एएसटी त बढ्छ नि त अब, हैन? अब अघि त हामीले कति 180 प्रोभाइड गरिरहेको थियौँ, तर स्पेसिङ यसले यो 180 को हिसाबले चाहिँ स्पेसिङ कति आयो? 279 आयो। तर स्पेसिङलाई चेन्ज गरेर मैले कति बनाइदिएँ यहाँ? 275 बनाइदिएँ। त्यसो भए अब जुन नयाँ एएसटी आउँछ त्यो एएसटी कति आइदिन्छ? यही फर्मुलालाई अब हल्का मोडिफाई गरिदिने। एएसटी बराबर A phi divided by S into 1000। अब ए फाइ मलाई त्यहाँ छँदैछ 50.265, एसको ठाउँमा कति लेख्ने अब? 275 लेख्ने, 275 इन्टु 1000। यो गर्दा कति आयो? 182.782 आयो। सो अब मैले एएसटी यति प्रोभाइड गर्छु। ल, अब एउटा अर्को कुरा, स्पेसिङ मैले कति 275 दिएँ, तर के यो प्रोभाइड गरेको स्पेसिङ चाहिँ लिमिटभित्र छ कि छैन चेक गर्नु पर्यो। सो अब हाम्रो स्टेप के छ? Check for spacing. Spacing check गर्दा चाहिँ हाम्रो कोडले हामीलाई दुई तिनवटा कुरा भनेको छ। एउटा त यो 3D भनेको, यो 789 चाहिँ 123 छ है यो। ल ओके, सो एक नम्बरमा चाहिँ 3D भनेको छ। 3D भनेको 3 इन्टु 120, सो यो भनेको 360 भयो। अर्को चाहिँ त्यसले 300 mm भनेको छ र अर्को जुन हामीले यहाँ क्यालकुलेट गरेका छौँ 275। अब यो तिनटामा जुन सानो भ्यालु छ नि त्यो लिने, यहाँबाट चाहिँ स्मलर भ्यालु लिने। सो 360, 300 र 275, स्मलर कुन छ हाम्रो? 275 छ। त्यसो भए हामीले के गर्छौँ? Provide 8 mm dia bars at the rate 275 mm center to center as main steel. अब त्यस पछाडि चाहिँ डिस्ट्रिब्युसन स्टिलको डिजाइन गर्नु पर्यो। डिस्ट्रिब्युसन स्टिलको डिजाइन गर्दा मैले के भनेको थिएँ सिम्पली सपोर्टेडको केसमा, यसको केसमा पनि त्यही हुन्छ। डिस्ट्रिब्युसन स्टिल डिजाइन गर्दा प्रोभाइड, याद राख्ने, प्रोभाइड मिनिमम स्टिल अथवा मिनिमम रेन्फोर्समेन्ट। र मिनिमम हामीले भर्खरै के पढ्यौँ भने एफई 415 युज गरेको छ भने मिनिमम कति हुन्छ? 0.12% अफ बिडी हुन्छ है। सो यही त हामीले यहाँ माथि पनि प्रोभाइड गरे हो नि त, यो 0.12% नै हामीले यहाँ मेन स्टिल प्रोभाइड गरे हो। सो जति मेन स्टिल प्रोभाइड गरेको छौँ त्यति नै मैले के गरेँ भने यहाँ डिस्ट्रिब्युसन स्टिल प्रोभाइड गरिदिएँ। सो 8 mm 275मा छ भने यसलाई पनि के गरेँ मैले 8 mm at the rate 275, यसमा पनि मैले त्यही प्रोभाइड गरिदिएँ। किन? यो पनि मिनिमम त्यो पनि मिनिमम, दुइटै मिनिमम नै छ भने चाहिँ दुइटै सेम हुने भयो। सो यसको लागि चाहिँ मैले छुट्टै लेखिनँ, दुइटैलाई सेम प्रोभाइड गरिदिएँ है। ल, अब यो सबै डिजाइनको काम सक्यो। सुरुमा हाम्रो एनालाइसिस गऱ्यौँ हामीले, लोडहरू क्यालकुलेट गऱ्यौँ, त्यस पछाडि चाहिँ डिजाइन गऱ्यौँ। अब डिजाइन गरिसके पछाडि जुन लास्ट स्टेप हुन्छ हाम्रो त्यो हुन्छ चेक। जम्मा तिन
सबै गरेर देखाए पनि हुन्छ।
हजुर,
त्यो डिस्ट्रिब्युसन स्टिलको देखाए पनि हुन्छ गरेर।
देखाए पनि हुन्छ नदेखाए पनि हुन्छ। जस्तै यहाँ हेर न, यहाँ हेर, डिस्ट्रिब्युसन स्टिलको यहाँ गरेको छ नि यो सिम्पली सपोर्टको लागि 0.12% अफ बिडी भनेर गरियो, 196.8 आयो। त्यस पछाडि फेरि यसमा पनि यो सबै निकाल्नु पर्यो, जसरी हामीले मेन स्टिलको लागि निकालेका थियौँ नि त्यसरी यसमा पनि निकाल्नु पर्यो। तर यसमा के भइदिन्छ भने स्पेसिङको लागि जसरी मेन स्टिलमा के थियो 3D थियो, 300 थियो र एउटा जुन हामीले क्यालकुलेट गरेका थियौँ त्यो यो भयो मेन स्टिलको लागि। डिस्ट्रिब्युसन स्टिलमा जुन स्टिल हामीले प्रोभाइड गर्छौँ त्यो मिनिमम प्रोभाइड गर्छौँ, तर स्पेसिङको केसमा के भइदिन्छ अब 3D को सट्टा 5D भइदिन्छ, 300 को सट्टा 450 भइदिन्छ र एउटा जुन हामीले क्यालकुलेट गरेका हुन्छौँ त्यो भइदिन्छ। यो भयो डिस्ट्रिब्युसन स्टिलको केसमा। सो क्यालकुलेसन चाहिँ यसरी हुन्छ। त्यहाँ जुन पिडिएफ पठाएको छु त्यो पिडिएफमा हेर्नु एकचोटि, सिम्पली सपोर्टेडको लागि चाहिँ क्यालकुलेट गरिएको छ, त्यहाँबाट हेरेर गर्दा हुन्छ। अब त्यसमा चाहिँ दुईटै मिनिमम भएर चाहिँ यो क्यालकुलेसन मैले त्यहाँ गरिनँ, त्यो इक्जाममा नदेखाउँदा नि हुन्छ, केही फरक पर्दैन त्यसले, दुईटै सेम छ भने।
Okay sir.
ल, अब यस पछाडि चाहिँ हाम्रो चेकिङको कुराहरू आउँछन्। अब चेकिङमा चाहिँ हामीले check for shear, check for development length र चेक फर डिफ्लेक्सन, यो तिनवटा मेनली हामीले गर्नुपर्ने हुन्छ। सो सियरको लागि त्यही सब कुरा, अब टाउ भी टाउ सी यो सब कुरा अब हामीले चेक गर्नुपर्ने भयो है। टाउ भीको लागि हामीसँग फर्मुला के छ? भियु बाई बिडी छ। अब भियु हामीले माथि निकालेका थियौँ, यहाँ हेर त कता गयो, यहाँ छ भियु। हामीले factored shear force VU equal to WU into L गर्दा कति आएको थियो? 9720 न्युटन।
ल, VU is equal to 9720 newton आयो र एएसटी प्रोभाइडेड कति छ? 182.782, होइन? एएसटी हामीले यति प्रोभाइड गरे हो, 182.782। यस पछाडि चाहिँ अब हामीले नोमिनल सियर स्ट्रेस निकाल्ने, टाउ भी। यो सबै के भएको छ यो 1 2 3। ल, tau V is equal to VU by BD गर्दा चाहिँ यति आयो, 0.081 newton per mm square आयो। त्यस पछाडि design shear strength of concrete tau C निकाल्नु पर्यो। अब त्यसको लागि मलाई चाहिन्छ पिटी, यो भनेको पर्सेन्टेज अफ टेन्साइल स्टिल। यो भनेको एएसटी मैले कति प्रोभाइड गरेको छु, मेरो एरिया कति छ अनि इन्टु 100%। सो यति गर्दा चाहिँ कति आयो? 0.15% आयो। अब यदि हामीले यो टेबल 19 हेर्छौँ भने, टेबल नम्बर 19 हेर्छौँ भने IS 456मा त्यहाँ PT is equal to 0.15% चाहे त्योभन्दा कम छ भने टाउसीको भ्याल्यु 0.28 newton per mm square दिएको छ कोडमा है। Table number 19, tau C is equal to 0.28 newton per mm square दिएको छ। तर स्ल्याबको लागि त्यही कोडमा के भनिदिएको छ भने स्ल्याबको लागि एकैछिन, ल, सबभन्दा पहिले त्यो टेबल नम्बर 19 हेरिहालौँ। यो टेबल नम्बर 19मा टाउसीको लागि यहाँ हेर, 0.15 चाहे त्योभन्दा कम छ भने 0.28 दिएको छ M20को केसमा है। यो 0.28 यो भयो टाउसीको भ्याल्यु। तर मलाई टाउसी मात्रै चाहिँदैन, मलाई के चाहिन्छ यहाँ हेरौँ त, कता गयो, यहाँ छ 40.2.1.1मा for solid slabs the design shear strength for concrete shall be tau C into K भनेको छ। बिमको लागि चाहिँ हामीले टाउसी मात्रै लिइरहेको थियौँ, तर स्ल्याबको केसमा के हुन्छ? टाउसी इन्टु के हुन्छ। अब यो के को भ्याल्यु कति होला त? के को भ्याल्यु चाहिँ यहाँ दिएको छ मलाई, यो चाहिँ के को भ्याल्यु दिएको छ। अब हामीले ओभरअल डेप्थ अफ स्ल्याब हेर्छौँ। यो ओभरअल डेप्थ अफ स्ल्याब कति छ? अहिलेको केसमा हाम्रो ओभरअल डेप्थ कति छ? 144 mm। त्यसो भए यहाँ हेरौँ, 150 mm अर लेस भनेर दिएको छ नि हो। यदि हाम्रो स्ल्याबको ओभरअल डेप्थ 150 mm चाहे त्योभन्दा कम छ भने के को भ्याल्यु कति हुन्छ? 1.3 हुन्छ। सो अहिलेको केसमा हाम्रो के को भ्याल्यु कति हुने भयो? 1.3 हुने भयो। सो हामीले अब टाउसी ड्यास निकाल्छौँ र tau C dash is equal to tau C into K। के को भ्याल्यु कति? 1.3 र टाउसीको भ्याल्यु कति? 0.28 आएको छ। यही टेबलबाट यो 0.28 आएको छ है। ल, यही कुरा चाहिँ मैले यहाँ गरेको छु। For solid slabs design shear strength of concrete is equal to K tau C भनेर के को भ्याल्यु चाहिँ 1.3 भयो for overall depth of slab less than equal to 150 mm। अहिले कति छ हाम्रो? D is equal to 144 mm छ। सो के को भ्याल्यु कति हुने भयो? 1.3। सो टाउसीमा 1.3ले मल्टिप्लाई गर्ने र हेर्ने कति आयो? 0.364 आयो। अब यो भ्याल्यु चाहिँ टाउबी भन्दा ठुलो हुनु पर्यो, छ भने चाहिँ ओके छ, तर यदि यो भ्याल्यु टाउबी भन्दा सानो आइदियो भने हामीले सियर रेन्फोर्समेन्टको डिजाइन गर्नुपर्ने हुन्छ। तर स्ल्याबमा चाहिँ यस्तो हुँदैन। स्ल्याबमा चाहिँ यो भ्याल्यु जहिले पनि बेसी नै आइरहेको हुन्छ है। स्ल्याबमा यो भ्याल्यु जहिले पनि धेरै बेसी आइरहेको हुन्छ। ल, अर्को छ हामीले हेर्नुपर्ने यो डेभलपमेन्ट लेन्थको लागि। अब डेभलपमेन्ट लेन्थ यसको जस्ट हामीले के गर्छौँ भने यसमा डेभलपमेन्ट लेन्थ त्यति इम्पोर्टेन्ट पनि हुँदैन। जस्ट यसमा हामीले के गरौँ भने यो डेभलपमेन्ट लेन्थको एउटा फर्मुला छ, यो फर्मुला त हामीलाई थाहा छ, 26.2.1मा दिएको छ। टाउ बिडी कसरी निकाल्ने त्यो पनि थाहा छ सायद हामीलाई है। यो 1.2 हुन्छ र 415 छ भने चाहिँ 1.6ले मल्टिप्लाई, मतलब 60%ले इन्क्रिज गरेको हामीले डिफर्म बारको लागि, त्यही भएर 1.6ले मल्टिप्लाई गर्यौँ। अब यहाँबाट चाहिँ एलडी आयो। एलडी कति आयो हाम्रो? 376.09 mm आयो, जसलाई मैले 376.1 mm बनाइदिएँ। अब यो सपोर्टको विड्थ मलाई क्वेसनले दिएको छैन।
मेरो मानौ यस्तो छ, स्ल्याब यस्तो छ कि एकैछिन है। ल यहाँ हेरौँ, मानौ हाम्रो स्ल्याब यस्तो छ केही। अब यो स्ल्याबको यो जुन विड्थ सपोर्ट हामीले देखिरहेछौँ यसको विड्थ क्वेसनले दिएको छैन। सो यसको विड्थ हामीले 300 mm अज्युम गर्यौँ। अब यो 300 mm अज्युम गर्दा चाहिँ मलाई कति चाहिएको हो, 376.1 चाहिएको छ। सो यो जुन रड हामीले यहाँ दिइरहेछौँ नि, यो रड हामीले कहाँसम्म ल्याउने हो त है, यो रड हामीले कहाँसम्म ल्याउने हो। अब यहाँसम्म पुग्यो भने ठिक, जस्तै यहाँबाट मानौँ न, यहाँबाट मलाई कति चाहिएको छ, 376.1 चाहिएको छ, तर यो कति हो, 300 मात्रै हो। अब एक्स्ट्रा मैले कति अझै ल्याउनु पर्यो यहाँबाट, यो पुरै 300 त दिन पनि मिल्दैन, 300 भनेको त यहाँसम्म छ नि त, यहाँसम्म त मैले दिनु पनि मिलेन। त्यहाँबाट मैले यो क्लियर कभर त हटाउनु पर्यो, क्लियर कभर यतैबाट मैले यसरी मोड्नु पर्ने हुन्छ हैन। सो टोटल मैले के गरेँ भने 300 माइनस 20, 300 माइनस 20 गर्दा कति आयो, एक सय, सरी, 280 आयो हैन। यो भनेको के छ भने मैले रड यहाँबाट यहाँसम्म ल्याएँ, यहाँसम्म मात्रै ल्याएँ मैले, यति चाहिँ मैले दिइनँ, यो यति मात्रै ल्याएँ मैले। यो भनेको कति भयो, 280 भयो। त्यस पछाडि मैले के गरेँ भने यसलाई चाहिँ यसरी बेन्ड गरिदिएँ मैले, 90 डिग्री बेन्ड गरिदिएँ मैले है। अब 90 डिग्री कति लेन्थको लागि बेन्ड गरेँ, मलाई त कतिको लागि चाहिएको छ, 376 को लागि चाहिएको छ। यो कति छ, 280 छ। अब मैले 100 mm बेन्ड गर्दा पनि हुन्छ, त्यसले फरक पर्दैन है। यो 100 mm जति पनि बेन्ड गर्दा भइहाल्यो। 100 mm बेन्ड गर्यो भने कति हुन्छ, 280 प्लस 100 भनेको यो जम्मा कति भइदियो, 380 भइदियो। सो त्यतिको लागि पनि बेन्ड गर्दा भयो होइन। अझै बेसी चाहिन्छ भने 380 भन्दा अझै 10-20 mm अझै पनि बेन्ड गरिदिने ठाउँ छ भने है। सो त्यसरी गर्दा चाहिँ भयो। यसरी चाहिँ हामीले डेभलपमेन्ट लेन्थ प्रोभाइड गर्छौँ, होइन भने त्यही फर्मुला लगाएर चेक गरिहाल्ने, M by V plus L नटवाला formula लगाएर एकचोटि चेक गरिहाल्ने जसरी पहिले गरेका थियौँ। त्यस पछाडि चाहिँ हाम्रो चेक फर डिफ्लेक्सनको लागि, अब चेक फर डिफ्लेक्सनको लागि चाहिँ पिटी हाम्रो कति आएको थियो, माथि यहाँ हामीले क्यालकुलेट गरेका थियौँ, पिटी आएको थियो हाम्रो 0.15%। यो पिटी कति आएको छ, 0.15%। र त्यस पछाडि चाहिँ हामीसँग यो फर्मुला हुन्छ, हामी एकचोटि फेरि कोडमा जान्छौँ। अब कति छ हाम्रो क्लोज, 23.2.1, ओके 23.2.1। मैले अघि जुन भनेको थिएँ नि त्यो यही हो, बेसिक भ्याल्युवाला, यो यहीँ दिएको छ। क्यान्टिलिभरको लागि 7, सिम्पली सपोर्टेडको लागि 20 र कन्टिन्युसको लागि 26 भनेर। हामी चाहिँ यो ग्राफ हेर्छौँ है। यो ग्राफमा एउटा यहाँ फर्मुला दिएको छ, यो FS is equal to 0.58 FY into area of cross section of steel required by area of cross section of steel provided भनेर। अब यो फर्मुलाबाट हामीले यो एफएस निकाल्नु पर्ने हुन्छ। सो यहाँबाट चाहिँ हामीले एफएस निकाल्छौँ। FS is equal to 0.58 FY AST required by AST provided. यो यति ठिक छ। अब रिक्वायर्ड भनेको यहाँ हेर, हामीले अघि क्यालकुलेट गर्दा रिक्वायर्ड कति आएको थियो, 180 होइन, यो 180 आयो, तर प्रोभाइड कति गर्यौँ, 182 प्रोभाइड गर्यौँ हामीले। सो यहाँ चाहिँ युज गर्दा रिक्वायर्डमा कति 180 र प्रोभाइडेडमा कति 182.72 गर्दा 237.036 आयो। अब मलाई यो केटीको भ्यालु चाहिन्छ, यो केटीको भ्यालु चाहियो। यो केटी भनेकै मोडिफिकेसन फ्याक्टर हो। अघि जुन मैले भने नि LD is equal to क्यान्टिलिभरको लागि कति दिएको छ यहाँ हेर त, फेरि देखाएँ मैले कोडमै। क्यान्टिलिभरको लागि यहाँ 7 दिएको छ हामीलाई, यो 7 दिएको छ। सो मैले के गर्छु भने LD is equal to 7 into modification factor. यो मोडिफिकेसन फ्याक्टरलाई हामीले केटी भनिदियौँ है। यो भनेको टेन्साइलको लागि छ भने टीले डिनोट गरेको छ। अब यहाँ ग्राफमा हेर्छौँ भने यहाँ ग्राफमा हामीलाई मोडिफिकेसन फ्याक्टर भनेर दिएको छ नि, modification factor for tension reinforcement हो, त्यही भनेको केटी भयो। अब हामीले यो एफएस निकाल्यौँ, एफएस निकाल्दा 237 आयो।
यहाँ एफएस निकाल्दा कति आएको छ? 237 आएको छ। अब यो 237 को कर्भ हेर्ने है, यो 237 को कर्भ हेर्ने। यहाँ हेर, 120 छ, 145 छ, 190, 240, 290, 237 को त छैन। अब 237 कहाँ होला? यही 240 भन्दा अलिकति माथि होला नि त, यो एरियामा होला कतै, 240 भन्दा अलिकति माथि। र यो कर्भ अब कहाँ गइरहेछ? यो यसरी गइरहेछ पुरै। अब मलाई के चाहिएको छ भने percentage of tension reinforcement, percentage of tension reinforcement 0, 0.2, 0.4, 0.6, 0.8, 0.10 छ भने यो 1 भयो, 1.2, 1.4 यसरी छ। हाम्रो पर्सेन्टेज कति छ भने 0.15% छ हाम्रो। अब यो 0.15% कहाँ होला? यो 0.2 छ भने 0.15 यहाँ होला। अब यो 0.15 लाई यदि माथि लिएर ठ्याक्कै बिचबाट गयो भने त यो कर्भमा मिट नै गर्दैन है। यो कर्भ जुन हेर्छौ 240 वाला चाहे 237 वाला, त्यो कर्भमा मिट नै हुँदैन। भनेपछि हामीले कति भ्यालु लिने त? हामीले भ्यालु लिँदा अब योभन्दा उताको त भ्यालु छैन, सो हामीले भ्यालु कति लिन्छौँ? 2 लिएर सल्भ गरिदिन्छौँ यसलाई। ल, सो हामीले के गर्यो भने यो जुन मोडिफिकेसन फ्याक्टर छ यसलाई चाहिँ हामीले 2 लिदियौँ। किन? त्योभन्दा अब 0.2% भन्दा कमको भ्यालुको लागि त यो कर्भ दिएकै छैन मलाई। 0.2% योभन्दा कम यतातिर छ, अब 0%, 0.15% भनेको यहाँ थियो, यहाँभन्दा माथि यसरी लिएर गएँ, यो कर्भ मिट नै भएन। मिट नै भएन भने त अब के गर्नु? मिट भएको भए मानौँ न यसरी भएको भए, यहाँबाट यसरी गएको भए त यहाँ मिट भइरहेछ, सो यहाँको भ्यालु हेर्थेँ मैले कति दिएको छ, यहाँको भ्यालु हेर्ने। अब यो मिट नै भएन भने त के गर्नु? सो लास्ट भ्यालु कति छ हाम्रो? 2 छ, त्योभन्दा उता त छैन, त्यही भएर मैले कति लिइदिएँ? 2 नै लिइदिएँ। सो एलडी बाई म्याक्स कति आइदियो मेरो? 14 आइदियो। अब यो भ्यालु चाहिँ यो प्रोभाइडेड भन्दा जहिले पनि ठुलो हुनुपर्छ। अब एल बाई डी प्रोभाइडेड कति छ? एल भनेको 1260 है, जुन क्वेसन हामीले इफेक्टिभ लेन्थ निकालेका थियौँ त्यो भयो, र डी भनेको इफेक्टिभ डेप्थ 120 जुन हामीले प्रोभाइड गरेका छौँ, यो क्यालकुलेट गर्दा कति आयो? 10.5। सो हामीलाई जहिले पनि के हुनु पर्यो? L by D maximum should always be greater than L by D provided है, यो कन्डिसन जहिले पनि सेटिस्फाई हुनुपर्छ डिफ्लेक्सनको लागि। सो यसरी चाहिँ हामीले डिफ्लेक्सन चेक गरिहाल्छौँ र यो पनि ओके भइदियो। यसरी चाहिँ हामीले डिजाइन अफ क्यान्टिलिभर स्ल्याब सकिहाल्छौँ। त्यस पछाडि एउटा अर्को पनि क्वेसन छ। अब यो क्वेसन पनि आफैले सल्भ गर्नु एकचोटि, यो पनि क्यान्टिलिभरकै छ। Design a cantilever balcony slab projecting 1.1 meter from a beam. Thickness of slab is 175 mm at beam support and gradually reduced to 100 mm at free end. Adopt LL is equal to 3 kN per square meter. Use M20 concrete and Fe 415 steel. यसमा के भनेको छ भने एउटा बिम छ हामीसँग, यो स्ल्याब चाहिँ यसरी आइरहेछ, यो स्ल्याब चाहिँ यसरी आइरहेछ, तर यो जुन डेप्थ देखिरहेछौँ नि यो डेप्थ चाहिँ युनिफर्म छैन। डेप्थ कस्तो छ भने यो यस्तो छ र यो चाहिँ यसरी गइरहेछ, यसरी यसरी गइरहेछ, जुन हामीले बिम आइरहेको हुन्छौँ नि त्यसरी गइरहेछ। So thickness of slab is 175 mm at beam support. यहाँ थिकनेस कति दिएको छ भने 175 mm दिएको छ र यहाँ कति दिएको छ थिकनेस हाम्रो 100 mm दिएको छ, यहाँ चाहिँ 100 mm दिएको छ। सो यो डी युज गर्दा चाहिँ हामीले के गर्छौँ, यसको एभरेज लिएर गर्छौँ, 175 plus 100 divided by 2 लिएर गर्छौँ हामीले। यो एकचोटि ट्राई गर्नु भएन भने चाहिँ हामीले क्लासमा गरौँला फेरि है। अनि आजको लागि यति नै राखौँ। भोलि हामीले कन्टिन्युअस स्ल्याबको कन्सेप्ट पढ्छौँ। यसमा चाहिँ केही केही हामीले कोफिसियन्टहरूको कुरा गर्नुपर्ने हुन्छ, हेर्नुपर्ने हुन्छ। यसको मोमेन्ट निकाल्ने तरिका चाहिँ हल्का फरक छ अरूको भन्दा, मोमेन्ट र सियर फोर्सको लागि। त्यो कुरा चाहिँ हामीले भोलि गर्नेछौँ है। आज केही छ सोध्नुपर्ने?
छैन सर।
ओके, त्यसो भए आज क्लास मैले यहीँ सकेँ, बाँकी भोलि गरौँला। Good night everyone.